सालापा विकास ब्याङ्कको आइपिओ यो साधारण शेयर निष्कासन मात्रै थिएन भन्नुपर्दा यो त एउटा राष्ट्रिय चिट्ठा जस्तै पो बन्यो। लाखौंले आवेदन दिए, तर शेयर भने केही हजारको हातमा मात्रै पर्यो। ल, आज यही आइपिओको भित्री कथा, यसका चकित पार्ने तथ्याङ्कहरू र यसले हाम्रो लगानी बजारबारे वास्तवमा के भन्छ त्यसलाई अलिक गहिराइमा गएर हेरौँ। सोच्नुहोस् त, जनवरी 9 को बिहान हजारौं नेपाली लगानीकर्ताहरूको दिन यस्तै स्क्रिन हेरेर सुरु भयो। आफ्नो खातामा अलॉटेड भन्ने शब्द देख्नु भनेको त मानौ एउटा ठूलै दौड जिते जस्तो थियो। यो स्क्रिनसटले त्यही क्षणको उत्साहलाई देखाउँछ, तर यो एउटा सफलताको पछाडि कति ठूलो प्रतिस्पर्धा थियो होला, होइन त? हो, हरेक विजेताको पछाडि हजारौं निराश अनुहारहरू पनि थिए। आउनुहोस्, अब यो दौड कति विशाल थियो र शेयर पाउनेहरू साँच्चै कति भाग्यमानी थिए भन्ने कुरालाई तथ्याङ्कमै हेरौं। ल, तयार हुनुहुन्छ? सालापा विकास ब्याङ्कको आइपिओमा आवेदन दिनेहरूको कुल संख्या थियो 22,65,955। हो, तपाईँले ठ्याक्कै सही सुन्नुभयो। यो एउटा संख्याले नै हाम्रो शेयर बजारमा लगानी गर्न मानिसहरू कति आतुर छन् भन्ने कुराको प्रष्ट चित्र देखाउँछ। यो संख्यालाई अझै सजिलोसँग बुझ्ने हो भने एकछिन सोच्नुहोस् त, यो त नेपालका धेरै सहरहरूको कुल जनसंख्या भन्दा पनि धेरै हो। यसले लगानीको लागि देखिएको यो असाधारण मागलाई छर्लङ्गै पार्छ। अब त्यो 22 लाखको विशाल भिडलाई छान्दै जाँदा विजेता कति निस्किए त? जम्मा 1,43,917 जना। भनेपछि लगभग हरेक 16 जना आवेदकमा जम्मा एकजनाले मात्र सेयर पाए। यो ग्राफले त शब्दले भन्दा धेरै कुरा बताउँछ। हेर्नुहोस् त, बायाँपट्टिको यो अग्लो बार, यो हो कुल आवेदकहरूको संख्या। अनि दायाँपट्टिको त्यो सानो बार हो, ती हुन् भाग्यमानी विजेताहरू। यो दुई बीचको खाडोले नै प्रष्ट पार्छ कि यो आइपिओ पाउनु साँच्चै एउटा चिट्ठा जित्नुभन्दा कम थिएन। त्यसो भए प्रश्न उठ्छ, यो विशाल भिडबाट विजेताहरू छानिए कसरी त? के थियो त्यो नियम जसले लाखौंको भाग्य निर्धारण गर्यो? ल, अब यो खेलको नियमलाई बुझौं। सुरुमा त सबै सेयर एउटै डालोमा थिएनन्। यहाँ हेर्नुहोस्, कुल सेयरमध्ये सबैभन्दा ठूलो हिस्सा करिब 83.5% हामी जस्ता सर्वसाधारणको लागि थियो। त्यसपछि 10% विदेशमा रहेका नेपाली, 5% म्युचुअल फन्ड र बाँकी करिब 1.5% कर्मचारीहरूको लागि छुट्याइएको थियो। हाम्रो मुख्य प्रतिस्पर्धा भनेको यही 83%मा थियो। यति धेरै आवेदन परेपछि छनौटको एउटै मात्र निष्पक्ष तरिका थियो, त्यो हो बाँडफाँड मोड्युल अर्थात् गोला प्रथा। यो सिस्टम अनुसार भाग्यमानी आवेदकहरूलाई न्यूनतम 10 किता सेयर बाँडियो। अनि गोला प्रथाको अन्तिम नतिजा यही थियो। 1,43,917 जना आवेदकहरूले आफ्नो खातामा ठ्याक्कै 10 किता सेयर पाए। अधिकांश विजेताहरूको पथा यही 10 कितामा आएर टुङ्गियो। तर कथामा एउटा रमाइलो ट्विस्ट छ। सबैलाई 10 किता बाँड्दा बाँकी रहेको केही थोरै सेयरले 9 जनालाई सुपर लक्की बनाइदियो। उनीहरूले 10 होइन 11 किता सेयर पाए। यो सानो विवरणले पनि यो प्रक्रिया कति गणितीय र नियमसंगत थियो भन्ने देखाउँछ। ल, यत्रो मारामार भएको यो कम्पनी आखिर कस्तो हो त? अब एकछिन सालापा विकास बैंक लिमिटेडकै बारेमा केही आधारभूत जानकारी हेरौं। जसको सेयरको लागि यत्रो प्रतिस्पर्धा भयो, त्यो सालापा विकास बैंक ख वर्गको एक राष्ट्रिय स्तरको विकास बैंक हो। खोटाङ जिल्लामा मुख्यालय रहेको यो ब्याङ्कले 2012देखि नै 6वटा शाखा मार्फत आफ्नो क्षेत्रमा सेवा दिइरहेको छ। तर आइपिओको उत्साह एकातिर छ भने कम्पनीको वित्तीय स्वास्थ्यको पाटो अर्कोतिर। लगानीकर्ताले बुझ्नै पर्ने एउटा महत्त्वपूर्ण कुरा के हो भने क्रेडिट रेटिङ एजेन्सीले यस ब्याङ्कलाई IRNBIS rating दिएको छ। सरल भाषामा भन्नुपर्दा यसको मतलब ब्याङ्कले आफ्नो ऋण र अन्य दायित्व समयमै तिर्न नसक्ने उच्च जोखिम छ। यो एउटा यस्तो चेतावनी हो जसलाई नजरअन्दाज गर्नु हुँदैन। हामीले संख्या हेर्यौं, प्रक्रिया बुझ्यौं, जोखिमको कुरा पनि गर्यौं। अब यी सबै टुक्राहरूलाई जोडेर हेर्दा यो एउटा आइपिओको कथाले हाम्रो बजारको बारेमा के ठूलो चित्र देखाउँछ त? एकपटक फेरि यो तथ्याङ्कलाई हेरौँ त। 22 लाखभन्दा बढीको भिड अनि विजेताहरू 1,44,000 भन्दा पनि कम। यो तुलनाले नै स्पष्ट पार्छ कि नेपाली शेयर बजारमा नयाँ कम्पनीहरूको लागि लगानीकर्ताहरूमा कति ठूलो भोग छ। र अन्तमा एउटा प्रश्न जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। जब जोखिमपूर्ण मानिएको एउटा कम्पनीको केही हजार किता सेयरको लागि 22 लाखभन्दा बढी हातहरू उठ्छन्, के यसले लगानीको अवसरको कमी देखाइरहेको छ वा बजारमा एक किसिमको अन्ध उत्साह छाएको संकेत गरिरहेको छ? हो, यसको जवाफले नै हाम्रो लगानीको भविष्य कता जाँदैछ भन्ने कुराको संकेत गर्छ।